युवा नायक अनमोल केसी पछिल्लो समयका चल्तीका स्टार हुन्। अनमोलले होस्टेल, जेरी तथा ड्रिम्सबाट बक्स अफिसमा ह्याट्रिक गरेका थिए भने चौथो चलचित्र गाजलु पनि ब्लकबस्टर भयो। अनमोलले आफ्नो फ्यान फलोइङलाई आशीर्वाद मान्छन्। सबैको माया पाउनु भनेको धनले किन्न नसक्ने चिज भएको उनको बुझाइ छ। डिजिटल पत्रिका सेतोपाटी.कमसँग कुरा गर्दै अनमोलले आफू पर्फेक्ट एक्टर नभएको बताएका छन्। अनमोल एउटा स्टार भइसक्यो भन्ने अहम म पाल्दिन, म आफूलाई नयाँ नै मान्छु, मलाई फिल्म क्षेत्रमा अझै लामो समय रहिरहनु छ, त्यसकारण म आफूलाई सुधार्दै लैजानेछु, उनले बताएका छन्। मासलाई तान्ने नयाँ स्टारको रूपमा हेर्न थालिएको भन्ने प्रसङ्गलाई उनले एउटा ठूलो चुनौतीका रूपमा हेरेका छन्। उनले आफूले भर्खर काम गर्न सुरु गरेको र अझ धेरै गर्न र देखाउन बाँकी रहेको बताएका छन्। अनमोलले पिता भुवन केसीको नामको ओभर स्याडोलाई चिरेर भन्दा पनि उनको नामलाई लिएर अघि बढिरहेको बताए। उनले भनेका छन्, अघिल्लो पुस्ताको फिल्मको एउटा आइकनलाई यसरी मेरो जेनेरेसनमा चिनाउनु भनेको नेपाली फिल्मको इतिहासलाई पनि अगाडि ल्याउनु हो। ड्याडको नामलाई अगाडि ल्याउने सँगै पुरै नेपाली फिल्म क्षेत्रलाई अगाडि ल्याउन पाएँ। उनले आफूले साथी म तिम्रोमा एक गीतमा अभिनय गर्दा आमा बुबाको मन राख्न मात्र गरेको, तर होस्टेल गर्दा चाहिँ पहिलोपल्ट फिल्मी करियर सोचेर काम गरेको बताए। होस्टेल किन गरेँ भन्दा म आफै पनि 10 वर्ष होस्टेल बसेको, जुन मेरो जीवनसँग मिल्दोजुल्दो थियो। मलाई यो फिल्म गर्नुपर्छ भन्ने भयो र गरेँ, उनले बताए। अनमोलले होस्टेलका लागि दर्शकहरूबाट राम्रो प्रतिक्रिया पाएपछि यसमै करियर अगाडि बढाउनुपर्छ भन्ने सोच आएर अगाडि बढेको बताए।